तत्कालीन सेन्चुरी कमर्सियल बैंकका अध्यक्षसहित 8 जनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले कम मूल्यको धितोमा बढी ऋण प्रवाह गरेको कसुरमा सोमबार पक्राउ गरेको छ। यही प्रकरणमा यसअघि पनि सीआईबीले सेन्चुरी बैंकका तत्कालीन सीईओ द्वय मनोज न्यौपाने र तुलसी गौतमसहित 10 जनालाई पक्राउ गरेको थियो। गत फागुन 15 गते परेका उनीहरू चैत्र 1 गते हाजिरी जमानीमा छुटेका थिए। सीआईबीले अनुसन्धान गर्दै जाँदा बैंकका तत्कालीन अध्यक्ष समेत रहेका ब्याङ्कर्स पनि संलग्न रहेको पुष्टि भएपछि उनीहरूलाई पक्राउ गरेको हो। सोमबार पक्राउ पर्नेहरू: राजेश कुमार श्रेष्ठ अध्यक्ष, सुनिल कुमार न्यौपाने सदस्य, प्रोफेसर डाक्टर गीता प्रधान सदस्य, रमेश कुमार निरौला सदस्य, रणबहादुर श्रेष्ठ सदस्य, राजेश कुमार दली सदस्य, उमा कुमारी श्रेष्ठ सदस्य, शिवगोपाल रिसाल कर्मचारी। पक्राउ परेका 8 जना मध्ये शिवगोपाल रिसाल मात्रै ब्याङ्कका तत्कालीन कर्मचारी हुन् भने बाँकी 7 जना सञ्चालक सदस्य हुन्। यसअघि कर्मचारी मात्रै पक्राउ गर्दा ब्याङ्कका पदाधिकारीको मिलेमतो बिना कर्मचारीकै स्वनिर्णयमा मात्रै यति धेरै ऋण प्रवाह हुन नसक्ने भन्दै पदाधिकारी समेतलाई अनुसन्धानको दायरामा तान्नुपर्ने दबाव प्रहरीमाथि थियो। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका देउराली बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाईको बयानका आधारमा तत्कालीन सेन्चुरी बैंकका सीईओ सहित कर्मचारीहरूलाई पक्राउ गरिएको थियो। उनीहरूले धितोको मूल्याङ्कन भन्दा 97,41,70,772 रुपैयाँ बढी कर्जा चौलागाईको कम्पनीलाई प्रवाह गरेका थिए। चौलागाईले Puja marketing, Puja trading and marketing, Three Brothers marketing र अन्नपूर्ण डिस्टिलरी प्राली लगायतका कम्पनीका नाममा तत्कालीन सेन्चुरी ब्याङ्कबाट पटक पटक गरेर 2 अर्ब 4 करोड रुपैयाँ ऋण लिएका थिए। लिएको र अहिले त्यो बढेर झन्डै 3 अर्ब रुपैयाँ पुगेको छ। सेन्चुरी ब्याङ्क गत वर्षको पुसमा प्रभु ब्याङ्कमा मर्ज भइसकेको छ। सेन्चुरीका तत्कालीन सीईओ मनोज न्यौपाने मर्जपछि प्रभुमा सिनियर डेपुटी सीईओका रूपमा कार्यरत छन्। न्यौपाने भन्दा अघि ब्याङ्कमा तुलसी राम गौतम सीईओ थिए। गौतम सीईओ हुँदादेखि सेन्चुरीले रविन्द्रका कम्पनीलाई ऋण दिन सुरु गरेको थियो। सेन्चुरी कमर्सियल ब्याङ्कको रकम हिनामिना गर्ने उद्देश्य राखी रविन्द्र चौलागाईले आफ्नो परिवारभित्रका नातेदार समेतको नाममा कम्पनीहरू सञ्चालन गरेको सीआईबीको ठहर छ। चौलागाईसँगको सेटिङमा सेन्चुरी ब्याङ्कका कर्मचारी तथा पदाधिकारी समेतको मिलेमतो देखिएपछि पक्राउ गरेको सीआईबीले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशन तथा निर्देशिका भन्दा बाहिर गई चौलागाईले आफू अनुकूलको अवस्था सृजना गरी कम्पनीको वास्तविक कारोबार रकम भन्दा बढी कारोबार भएको भनी आन्तरिक राजस्व कार्यालयको नक्कली कर चुक्ता प्रमाणपत्र समेत बनाएको आरोप सीआईबीको छ।